उपचारका क्रममा भारतको मेदान्त अस्पतालमा बुधबार राति दिवंगत भएका पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। शुक्रबार साँझ पशुपति आर्यघाटमा थापाको पार्थिव शरीरलाई छोरा सुनिल थापाले दागबत्ती दिनुभएको हो। यसअघि थापालाई श्रद्धाञ्जली दिन दशरथ रङ्गशालामा प्रधानमन्त्री सुशील कोइराला, संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङ, एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेता डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्रीद्वय वामदेव गौतम र प्रकाशमान सिंह, मन्त्री, सभासद, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख, पत्रकार लगायत पुगेका थिए। थापाको पार्थिव शरीरमा प्रधानमन्त्री कोइरालाले राष्ट्रिय झण्डा उडाउनु भएको थियो।
राष्ट्रिय झन्डा ओढाएर राजकीय सम्मान स्वर्गीय थापालाई प्रदान गर्नुभएको छ। नेपालको राष्ट्रिय झन्डा।
रङ्गशाला लैजान अघि थापाको पार्थिव शरीर चाबहिल स्थित राप्रपा पार्टी कार्यालयमा राखिएको थियो। श्रद्धाञ्जली दिन उपराष्ट्रपति परमानन्द झा, नेकपा माओवादी अध्यक्ष मोहन वैद्य लगायत विभिन्न दलका नेता तथा कार्यकर्ता चाबहिल पुगेका थिए। करिब 60 वर्ष राजनीतिमा सक्रिय रहेका थापा परिवर्तनलाई आत्मसात गरी अघि बढ्ने नेता हुनुहुन्थ्यो। थापाको निधनले नेपाली राजनीति र संविधान निर्माणमा असर परेको प्रमुख दलका नेताहरूको प्रतिक्रिया छ।
र समावेशिता र यसलाई उहाँले सहर्ष स्वीकार गर्नुभयो र अन्तिमसम्म पनि उहाँले नेपालमा शान्ति, स्थायित्व, लोकतन्त्र विकासका निम्ति अथक उहाँले अथक प्रयत्न गर्नुभयो।
उहाँ गतिशील मान्छे हो र विचारमा पनि गतिशील। एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदा पनि समयानुकूल ढङ्गले आफूलाई ढाल्न सक्ने त्यो क्षमता पनि उहाँमा रहेको देखिन्छ।
उहाँको अवसानले हामी सबैलाई अहिले यति बेलाकै राजनीतिक गतिरोधकै कुरा गर्ने हो भने पनि एउटा ठुलो क्षति हामीले बेहोर्नु परेको छ। अब आखिर उहाँका राम्रा गुणबाट सिक्ने बाहेक त हामीसँग अरू केही पनि छैन।
2047 साल जेठ 10 गते स्थापना भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका संस्थापक अध्यक्ष थापाको 88 वर्षको उमेरमा निधन भएको हो। 2015 सालदेखि राजनीतिमा सक्रिय रहेका थापा विभिन्न कालखण्डमा 5 पटक प्रधानमन्त्री बन्नुभएको थियो। तत्कालीन राजा महेन्द्रले 2015 सालमा गठित सल्लाहकार समितिमा अध्यक्ष बनेर राजनीतिक यात्रामा होमिएका थापा 22 सालमा पहिलो पटक नेपालको प्रधानमन्त्री बन्नुभएको थियो। त्यसपछि 2035 सालमा दोस्रो पटक, 2038मा तेस्रो पटक, 2054मा चौथो पटक र 2059मा थापा पाँचौं पटक प्रधानमन्त्री बन्नुभएको थियो। स्वर्गीय थापा पञ्चायतकालदेखि गणतन्त्र स्थापनासम्म विभिन्न समयमा सांसद तथा संविधान सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। 2015, 2048 र 2064 सालको चुनाव बाहेकका सबै चुनावमा थापा निर्वाचित हुनुभएको थियो। 2070 सालको दोस्रो संविधान सभा चुनावपछिको संविधान सभामा थापाले सबैभन्दा ज्येष्ठ सदस्यको रूपमा करिब एक महिना अध्यक्षको कार्यभार सम्हाल्नु भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।